चियाबारीमा कसरी ठ्याक्कै चिन्नु भएछ त? ऊ त्यो स्कुल हामी एसएलसी दिएको स्कुल यार, आमा 2069 सालमा। गीत
कभी कभी मेरे दिल में यालु मल्लाना या लंबा चुदे नमजर प्रेनो तेपे।
आज चाहिँ हामी यहाँ बसेको कर ठ्याक्कै हाम्रो बारबागी ज्वाइँको घर, बारबागी बहिनीको ज्वाइँको घर है त। हामी आज यहाँ बसेको। हेलो, गुड मर्निङ सबैजनालाई। खिम्बु गाउँदेखिबाट धेरै धेरै स्वागत छ। अब चाहिँ म हजुरलाई यता वरिपरिको गाउँहरू देखाउन जाँदैछु। अहिले म बिहान हामी यता बसेको है, रातिमा चाहिँ यो घरमा बसेको। सो अब म वरिपरिको सिनहरू देखाउँछु। So keep watching. कली है, कली हो। ल फर्सी देख्न सकिन्छ यहाँ। Good morning. Super Chebe hydro power.
त्यो हाम्रो बाबा ड्याम छ
आमामामामामामामा,
अलिक उता हेर त,
यो चाहिँ अहिले सम्पन्न भइसक्यो। सम्पन्न भएर नि बिजुली चालु भइसक्यो चाहिँ।
चालु भइसक्यो है।
हजुर, यसको स्टेसन चाहिँ होइन, यो हाम्रो यो यता बालेको चाहिँ यो लघु यहाँ छ लिली खोलो लघु
यही हो हाम्रो यता बालेको।
त्यहाँ यहाँ त खिच्छ यार, यहाँ ड्याम हेर न, यो प्रकारको चाहिँ हाम्रो
जलविद्युत भन्ने, त्यो उतापट्टि आएको। यो तलको चाहिँ हाम्रो उता घर, यो चार गाउँलाई बाल्ने चाहिँ यो तलको त्यो सानो घर देख्ने। यो ठुलो चाहिँ यो चाहिँ उता स्टेसन यो दोर्ती भन्ने ठाउँमा छ यसको चाहिँ, त्यहाँबाट कता कता बेच्छ उनीहरूले।
ए तलको चाहिँ ए उताको
यो ताल खोलामा नै यस्तै हुन्छ क्या।
हजुर
हाइड्रो पावर ठुलो रहेछ है।
हजुर, यो तल्लो ड्याम चाहिँ तल्लो छ फेरि यस्तै पावर हाउस तल छ, यो चाहिँ माथिल्लो यस्तै ड्याम छ, यो चाहिँ पावर हाउस चाहिँ यो कुनामा छ
यो त खिम्बु अफुनको तल के भन्छ यो खोला, चेपे खोला हो यो।
चेपे खोला। हजुर, यसको मुहान त तपाईँको माथि ताल बगार भन्छ, ताल बगारबाट चाहिँ ल्याएको मुहान त दुध पोखरीकै
आमा यो भित्र भित्र ल्याएको रहेछ है।
हजुर हजुर,
आमा कति ए
आफू फेरि
यो तिनवटा गाउँको नाम भनिदिनु न यो।
यो छेउको गाउँ चाहिँ पातले गाउँ, यतापट्टि डाँडा गाउँ, ऊ त्यो उता देख्ने चाहिँ गैरी गाउँ, त्यो डाँडाभन्दा अझै अलिकति देख्यो भने त्यो चाहिँ कलबारी भन्छ, नयाँ गाउँ भन्छ।
गइदिएको।
त्यहाँबाट उता के
यो होल चाहिँ भनौँ न उनीहरूको भाषामा चाहिँ यसलाई चाहिँ चार थर भनेपछि यो चारवटै पाँचवटै गाउँलाई चाहिँ
ए
अनि चार थर हो।
चिन्ने
चार थर भनेको चाहिँ यता पारी लमजुङ पऱ्यो, यता
हजुर हजुर हजुर, लमजुङ, यो
लमजुङ यो
लमजुङ
चेपे पारी चाहिँ लमजुङ
चेपेदेखि
चार थर भन्ने। ऊ त्यो चाहिँ त्यो ठुलो गाउँ यो।
कुन चाहिँ यो पातले भन्छ,
पातले।
ए पातले, यो नि पातले फेरि।
यो डाँडा गाउँ, यताको चाहिँ डाँडा गाउँ
ए यो पातले, लमजुङको पातले है त यो फेरि।
यो पातले, यता डाँडा गाउँ।
अनि नातिको नाम चाहिँ के पर्यो? करण।
मेरो नाम करण,
करण के हो फेरि?
करण तामाङ, मेरो घर चाहिँ खिम्बु।
करण तामाङ। यता खिम्बु गाउँमा, खिम्बु गाउँमा चाहिँ कुन कुन जातिहरू हुनुहुन्छ?
हजुर, हामी चाहिँ ओलाङ गाउँ आउँदैछ अहिले। हाम्रो गाउँमा चाहिँ एकदम शुद्ध तामाङ बस्ती हो।
तामाङ मात्रै?
हजुर, एकदम शुद्ध तामाङ बस्ती।
ए सबै टोटली तामाङ।
हजुर हजुर
ए यता चाहिँ
अनि बुबाले चाहिँ त्यो झ्याउरो स्याउरो बजाएर गाउँमा फुकफाक गर्छ कि अन्त नि
हजुर, बाबा झाँक्री,
तामाङहरू गुरुङहरू उस्ता उस्तै हुन्छ फेरि पुरै के।
हाम्रो पहिला बाजे पनि झाँक्री हुनुहुन्थ्यो, अनि अहिले फेरि बाबा पनि झाँक्री हुनुहुन्छ।
त्यही बाजेको नाताले त त्यो हाम्रो नै त्यही त हो नि।
त्यस्तै हो।
बाजेको सट्टामा छोरो, छोरोको सट्टामा नाति, पनाति त्यस्तो हुँदै जान्छ क्या।
गोरा मान्छे भैँसी पालेर बस्या
अन्त नि कुन ठाउँबाट हो कि नि हामी आउने बेलामा जर्मनी हो कि के हो?
जर्मनको जर्मनी
जर्मनीबाट आएर,
हामी अफुन आउँदाखेरि त त्यो साउजाउ नै त्यो टाढाबाट ल्याउनु पर्ने, त्यो गर्दाखेरि चाहिँ अनि माथि गएर
जर्मनीको खैरे यहाँ भैँसी पालेर बसेको थियो पहिला, अहिले चाहिँ बित्यो अरे।
अनि बिरुवा दाईहरू हामी सबै उ हुँदाखेरि थियो क्या त्यो बुढा बिजुली भयो, यो कुन चाहिँ बिजुली
कि ए ओलाङको बस्ती है त, हामी ओलाङ छिरो।
हजुर हजुर, यहाँबाट सुरु हुन्छ बस्ती।
अब हामी गुरुङ भाषा नि आउँछ हजुरहरूलाई?
बारपामा
हाम्रो यताको केटाहरू त सबै।
अथवा त्यो खोलासम्म।
ए फुल फुलेछ अरूको। ल लमजुङ पातले गाउँ है त उयो। अजिरगढ ओलाङ टोल, ओलाङ टोल ल आइपुग्यो हामी। अब भित्र लाग्यो है त ओलाङ गाउँ।
ल हाम्रो टोलीहरू देख्न सकिन्छ, घुम्दैछौँ बिहान बिहानै।
नानीलाई नमस्ते गर्ने हुँदैन।
हाई हाई नमस्ते, Good morning, good morning. यो भेडाको खोर रहेछ, ल दामी रहेछ।
पहिला नि हेरेको नि।
यस्तो काम गरेको। This is a Olang गाउँ। ल ओलाङ गाउँको को को हुनुहुन्छ कमेन्ट गर्नु होला है त। पहिला ड्याडहरू नि यस्तो गर्नुहुन्छ अरे, बत्तीको यसरी चाहिँ तार जोड्नु पर्ने हुन्छ है। दर्शन नमस्ते दाजु, यतातिर आइयो नि त म त घुमघाम गर्नलाई। यता कि यता तपाईँ गाउँ? यता? ए अँ त्यही त, हजुरहरूको गाउँ घुम्न आएको नि। यता चाहिँ फेरि के गर्नुभयो? कृषि फार्म होला यो। मामाले के यताको गाउँको घरहरू पनि गर्ने भ्याएछ। कति कति रहेछ अरे मामा? 30-35 घर रहेछ? ए ऊ त्यो पारीको घर, ऊ त्योहरू 30-35 रहेछ अरे त्यहाँ मात्रै। अँ ल यताको ओलाङ गाउँ यति यति नै होला यो लास्ट गाउँ भन्दै हुनुहुन्छ। यो गोर्खा जिल्लाको चाहिँ लमजुङ त अब अर्को भइहाल्यो, यो एरियाको चाहिँ लास्ट गाउँ। Thank you, thank you.
Thank you so much.
अहिले चाहिँ हामी यहाँ यसो ओलाङ गाउँको दृश्यहरू हेर्दैछौँ। गाउँ एकदमै टिपिकल छ, खरै घाम झुल्केको छ, सो एकदमै रमाइलो उज्यालो भएको छ।
ए ल सर, युट्युबमा मिलाएको त्यहाँ भिडियो बाँध्ने फेरि।
सो राम्रो लाग्यो मलाई चाहिँ, टिपिकल गाउँ लाग्यो।
तिमी यता
हजुरहरू पनि आउनु होला भन्न चाहन्छु।
ल
ल अब ओलाङ गाउँ घुमेर नि फर्क्यौँ हामी, फर्किँदै।
रमाइलो गाउँ, हजुर एकदमै रमाइलो गाउँ छ, हजुरहरू पनि भिजिट गर्नु होला है, एकदमै सुन्दर ठाउँ रहेको छ।
अँ अँ
धन्यवाद छ दर्शकमा आउनुभएकोहरू, हेरिदिनु होला, माया गरिदिनु होला।
ल गाउँ नि यसो यसो घुमघाम गरियो। अब चाहिँ हामी ब्याक टु उतातिर अघिकै ठाउँमा हामी त्यहाँ जान्छौँ, खाना खान्छौँ, त्यसपछि अर्को ठाउँमा जान्छौँ। अब चाहिँ हामी फर्किँदैछौँ। अब कस्तो लागिरहेछ कमेन्ट गर्नु होला। हामीले ओलाङ गाउँ पनि अब मैले अब देखाएँ होइन, फर्स्ट टाइम हो युट्युबमा चाहिँ। सो किप वाचिङ। के भयो हाङमा ठुने खान
चुक्ली नै छ क्या म सानै भएर के अरे होची भएर होला नि चुक्ली भनेको।
मान्छे त होची।
काम गरेर खानु पर्यो।
होइन एक दिन त
फर्क्यो लड्कीहरू, ओलाङ गाउँ घुमेर फर्क्यो।
फर्क्यो ओलाङ गाउँ घुमेर। अब के खिम्बु गाउँ घुम्ने हो अब
अँ
को हाम्रो चेली बहिनीहरूको गाउँ चाहिँ यहाँ रहेछ।
अँ
पुरबहादुरको साली, पुरु कान्छाको देब्रेको, पुरु मेरो भान्जा रामप्रसाद कान्छा देब्रेको सालीको अनि
रामप्रसादको।
गाउँ
घर चाहिँ यता रहेछ। यो खिम्बु गाउँ हो।
त्यही भएर हामी आइयो।
अनि खिम्बु गाउँ भनेपछि चाहिँ यो खिम्बु गाउँमा चाहिँ अनि यहाँबाट उता नि ओलाङ हामी पुग्यो। अब आखिरी त ओलाङ पुगेर यो चार थर भन्ने रहेछ त्यो पारी चाहिँ लमजुङ चेपेकोला।
पारी लमजुङ।
यो बिजुलीको त्यो ठुलो प्रोजेक्ट रहेछ। तल चाहिँ ड्याम ठुलो त्यो पाइप चाहिँ
अँ अँ ऊ त्यहाँनिर। अँ
दुध पोखरीको चाहिँ मुहानबाट ल्याएको रे यो पानी माथिबाट। यो यसको तल यतापट्टि चाहिँ अफुन हो। अफुनमा त वीरबहादुर दाई अनि सोल्टी बिस्कुट हामी आउँदाखेरि चाहिँ त्यो अफुनको तल चाहिँ अनि ठुलो पहिरो थियो। अहिले त उ त्यसको बोट पहिरो बसेको रहेछ त्यो पितारासको घरनिर। अनि यो ठाउँ चाहिँ पहिलाभन्दा अहिले चाहिँ फरक रहेछ, किनभने पहिला त गाउँठाउँमा अनि बालबच्चाहरू पनि गाउँमै पढ्ने यताउता, अहिले त बुढाबुढीहरू अनि काठमाडौँ बस्ने अनि बच्चाहरू नि 5-6 पढेपछि काठमाडौँ पढ्ने भन्दाखेरि चाहिँ अलिक गाउँ चाहिँ रहेछ, मान्छे चाहिँ सुनसान।
के गर्नु भएको छ बाजे?
बसिरहेको नानी
ए खाना खानुभयो?
थाहा छैन नानी।
ए यो खिम्बु गाउँ हो यो।
खिम्बु गाउँको बिच भाग हो।
ल
त्यो पारी चाहिँ अकुन हो, अकुनको घरहरू। यता खिचका त अब चिन्दै
कुन हो हजुरको घर? यो हो? कत्रो ठुलो हो यस्तो घर? मलाई चाहिँ पहिलाको जस्तो त छैन रहेछ है, सबै सिमेन्टको भइसक्यो है। ए मम्मी नर्स सर नमस्ते। आजभोलि त यस्तो सिमेन्टको घर भएछ है, पहिला त माटोको घर थियो नि है।
माटोको कस्नु नानी।
हुन्छ हुन्छ आमा, सिसी लाग्दो। यस्तो त राम्रो हुन्छ नि गाउँघरमा। के पाक्नु भएको छ त, पकाउनु भएको छ त?
हजुर सबै पाकिसक्यो।
पाकिसक्यो?
खाएर पनि
मासु भात हो कि के हो?
हजुर मासु भातै।
मासु भात हो कि? ए साँच्चीकै रहेछ ल। छोरा र आमा चाहिँ मासु भात खाने।
हजुर हजुर
अनि श्रीमान चाहिँ?
बित्नुभयो।
ए अनि छोरा मात्रै हो कि छोरी पनि?
छोरी 5वटा,
ए हजुर।
छोरा 4 भाइ छ।
ए धेरै रहेछ है।
कुकुर जन्मिया रहेछ।
आमामा धेरै जन्म। अनि कता हुनुहुन्छ उता छोरीहरू? सबै बिहे भयो?
छोरी बिहे भयो,
ए छोराहरू
छोराहरू पनि सबै
बिहे भएर आफ्नो आफ्नो घर भयो। अनि
हिजो गीत गाउने माइला कस्तो गाउने रहेछ, म त सुन्नु भनेको छोराले मार्छ गायो।
कति उमेर पुग्नुभयो?
मेरो 74 भयो।
74। अब के भन्नु, सोल्टीहरू भन्नु पर्ला होइन, आमाहरू हुनुहुन्छ।
ल मित्र सबै
चिया आइपुगेछ रहेछ।
पहिला पहिला त अब जुवा खेलेर
त्यही हो।
मेतेमा गले।
मर्नु पनि कति
हत्तेरी फेरि
मर्नु पनि 49 वर्षमा बित्यो नि त।
रहेछ त बाबै नमरे बाजे कालाले साथी
ठ्याक्कै चिनजान भएको।
भयो आज खिम्पु गाउँको यो रमाइलो घर आयो।
ए राम, दुईजना पेन्सन थाम्न जाँदाखेरि चिनजान भएको रे।
बाटोमा पाएको
लम्न त आयो हेर्ने फेरि मैले जन्म गयो होइन। दाँत आरे
सारे।
सारे सारे ए राम हो, सारे भएर चाहिँ के अरे ऊ नहाँस्नु भएको। ल भयो ल भयो। हेर्नु है गाउँ। ए अँ त्यही त, यो देवी थान।
देवी थान भन्ने देवी जलकन्या
ए जल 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 जलकन्या देवीको।
मन्दिर
ए माघको 1 गते चाहिँ, ए माघ 1 गते चाहिँ मेला हुन्छ अरे, यहाँ पूजा हुन्छ अरे।
पूजा
के हो स्कुलको बच्चाहरू है त। 3 class. Hi hi hi. 3 क्लाससम्म चाहिँ रहेछ है यो चाहिँ।
त्यो मात्रै हजुर।
हाम्रो स्कुलको नाम के पर्यो होला सर? यहाँ बौद्ध।
बौद्ध हिमाल विद्यालय।
ए अनि
प्राइभेट हो यो?
प्राइमरी।
ए प्राइभेट।
पहिला 5 थियो, अहिले 3 छ। अहिले विद्यार्थी अलिक कम भएको छ।
गाउँको कि
म ढोडिनी हो, मेरो घर।
ढोडानी उतै ढोडानी कहाँनिर?
त्यो तल बजार लाग्थ्यो नि पहिला, हो त्यहीँ पर्छ मेरो घर त।
हजुर। ए ढोडेनी, ढोडेनी भनेपछि हजुरको नाम के पर्यो?
मेरो मोहन बहादुर श्रेष्ठ।
श्रेष्ठ पो हो हजुर। ए त्यता ढोडेनीतिर श्रेष्ठ नै हुनुहुन्छ टोली?
छ हामी झ्याउतिर हो, घर त माथि झ्याउबाट तल गरे हो।
झ्यावातिर हो त त्यसैले भयो है।
ए अँ त्यही त है, बच्चाहरू सबै हेरिरहेछ। ल thank you sir.
ल।
ल यो चाहिँ गुम्बा हो, हाम्रो खिम्पु गाउँको गुम्बा।
गुम्बा गुम्बा
अहिले भर्खरै निर्माण गर्नुभयो क्या है? भर्खरै हो, भर्खरैको हो,
नयाँ गुम्बा निर्माण है।
अझै निर्माण कार्य जारी नै छ होइन। कस्तो राम्रो के, कस्तो खानु मलाई त्यो।
भनेपछि यो बजेट चाहिँ हाम्रो तपाईँको यो प्रदेश सङ्घ अनि चाहिँ पालिकोतिरबाट नै हालिरहन्छ। गुम्बाको नाम चाहिँ यो सङ्घ पेमे छेलिङ गुम्बा भन्छ। अनि यो चाहिँ अहिले बनाउँदैछ कि यो फिनिसिङ भएको छैन, अब लगभग लगभग लास्ट स्टेपमा हो हुँदैछ। अनि यो तलपट्टि चाहिँ सबै चाहिँ हाम्रो चाहिँ यो समाजको चाहिँ यो घरहरू भवनहरू, यो भित्र चाहिँ यो पाहुनाहरू यताउता राख्ने।
ए
यहाँ चाहिँ मूर्ति 3वटा छ, जस्तै गौतम बुद्ध अनि विष्णु के के को मूर्ति 3वटा छ यो भित्र छ। अनि यो अब कति 23 गते कति गते सार्ने भने यो भित्र हाल्ने भने ठाउँ बनाएर रेडी भए।
ए ए धर्म।
भूकम्पभन्दा आउनुभन्दा अगाडि चाहिँ पहिला थियो, अनि ठ्याक्कै यही ठाउँमा थियो। यो चाहिँ अनि भूकम्प आएपछि चाहिँ ढुङ्गाको गाह्रो थियो नि त, त्यो भत्काएर त आसमास सबै ढल्यो। त्यहाँबाट अनि फेरि यसरी चाहिँ त्यो के कहाँ कहाँबाट स्रोत जुटाएर चाहिँ
यहाँ त कति छ तपाईँको धर्महरू चाहिँ, कुन कुन धर्मको? अलिक तपाईँको तामाङहरू त
धर्म त यहाँ त अहिले त बुद्धिस्ट भनौँ भने बुद्धिस्ट पनि होइन, अब
बोन धर्म टाइपको है, हिन्दू पनि,
बोन बोन बोनै भन्नुपर्छ, हिन्दू पनि होइन।
बारपाक जस्तै हो, मर्ने बेलामा मात्रै लामाले लाने,
झाँक्री पनि गर्ने,
हजुर,
यो
फेरि मर्ने बेला लामा।
बोन धर्म नै भनौँ न, बोन धर्मै हो,
बुद्धिस्टले मर्ने बारपाकै जस्तो हो क्या।
त्यही त।
सेमै त्यस्तै हो।
त्योहरू सबै छ फेरि बुद्धिस्टको त्यो।
यसको अगाडि चाहिँ फेरि काटमार गर्नु भएन, तपाईँको फेरि नगरौँ भने फेरि हाम्रो देवतालाई चाहिँ गर्नै पर्ने हुन्छ।
कङ खानुभयो? खाना खानुभयो आमा? ए कस्तो उज्यालो ऊ ठाउँमा रहेछ, घाम लाग्ने ठाउँमा रहेछ।
ल सो
दिदीहरू बाई बाई। हामी गाडीमा जिपमा हिँड्दैछौँ। हिजो एकदमै थकान लगाएर हिँडेर आएको नि त, अहिले चाहिँ हामी जिपमा हिँड्दैछौँ है त। पछाडि हुनुहुन्छ हाई, खै कहाँ अर्को हाई रुप्स हाम्रो गुरुजी, गुरुजी हाई। सिस्ने गाउँ हेर्नु है त, त्यहाँ तल चाहिँ है त।
दिनभरि त्यहाँ बाहिर
ल गुरुजी, ल
फेरि फेरि
गएर पनि त्यहाँ
thank you,
फेरि फेरि आउँदाखेरि चाहिँ हामी
बस्दैछ त।
आउँदाखेरि सम्झिन्छु है त।
तपाईँलाई सम्झौँला।
कन्ट्याक्ट नम्बर यही होला होइन त?
कन्ट्याक्ट नम्बर यही होइन, सुजन गुरुङ।
नाम सुजन गुरुङ। ल ठिक छ, thank you.
तपाईँलाई घाटा पऱ्यो।
ल यो चाहिँ गुम्बा है त, यो सिरानडाडाको गुम्बा, हिमाली समाज गुम्बा देख्न सकिन्छ। सिरानडाडा नि आइपुग्यो हामी। ए चियाबारी हेर्नु त यहाँ। ल सिरानडाडा कस्तो राम्रो घर रहेछ। कुन हो?
यस्तो टुप्पोको डिप चाहिँ हो यो, तिन पात मात्र, यो त होइन।
टुप्पोको मात्रै? योहरू चाहिँ यो पात चाहिँ पर होइन? ए
यसको त यो माथि कलिलो त्यो नि, यो कटिङ गरेर, यो त कटिङै गरे छैन नि,
एउटा नि आएको छैन रहेछ अहिले। कि यो हो कि यो?
होइन।
चियाबारी हेर्नु त कस्तो राम्रो छ।
यो सुन हो कि हिरा हो कि घाँस हो कि थाहा।
हामी अहिले चियापत्ती चिया बजारमा यस्तो भइरहेछ है। आउनु आउनु आउनु, घाँस टिप्दैछ कि? चियाको बारीमा नैलनको सारीमा जागिरया तिम्रो मायाले चियाको बारीमा जाग्दिरया या खन या। ल सही छ। चियाबारीमा रमाइलो भइरहेछ हो, यस्तो रमाइलो भइरहेछ है, यस्तो भइरहेछ। हाई हाई चियाबारीमा
इलाम बजारमा, दार्जिलिङको इलाम बजारमा हो।
सिरानडाडामा है त, यो त सिरानडाडाको चियाबारीमा हो। यहाँ ड्याडहरूले गीत उठाउँदै हुनुहुन्छ, हामी चाहिँ यसो घुम्दैछौँ। आयो जाइए फेरि।
गाउँमा राम्रो गरे सुन फल्छ
यो ठाउँमा
घरमा माना छैन तिम्रो।
ए को कहाँबाट घाँसभारी पुग्यो मामा? घाँसभारी पुग्यो? अह टिक्दैन प्लसे पुग्यो? टिक्दैन प्लसे झन् त्यो गर्नु।
ल दुईटा पुरा हुन्छ।
कता हरायो? बाटो हरायो? ल जाउँ।
यो हङ्गासुक बाँकी रह्यो म च्याज बङ्गो गरे।
आया ल ल बाई बाई है त। अब फेरि पनि अब कता यहाँ चियो ल चियो ल ल ल बाई बाई है।
ल
ल ल ल हस् ल एकदमै रमाइलो भयो है, मिठो मिठो खाना खाइयो। ल
घर पुग्यो, आउँछु। दुःख मात्रै दियो, दुःख मात्रै दियो ल है, दुःख मात्रै दियो।
बेसरी
राम्रो खुवाइयो, राम्रो चाहिँ नि न्यानो दियो।
Bye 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 tata bye bye.
जानु होला बाटो सोध्दै सोध्दै जानु।
ल ल हस् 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 हस्।
त्यो रोड हिँड्यो भने फेरि उता घुम्ती बाटो।
ओ गयो bye bye tata bye bye. आमाहरू बाबाहरू बसिरहनु भएको छ है। बाख्रा रहेछ। ए ताप्ले रे ल। यता कता पो हो हेरौँ है त। Thank you. यो गाउँको नाम ताप्ले। पातले चाहिँ कुन हो? त्यहाँबाट सिमजुङ चाहिँ ऊ त्यहाँ देखेको सिमजुङ हो कि झ्याउमा हो? त्यही त्यो रोड छ नि त्यो चाहिँ सिमजुङ? ए अँ त्यही त मैले पनि बिर्स्यो ल। आमामामा हो र?
हो, मिरा गुरुङ
कसरी ठ्याक्कै चिन्नु भएछ त?
युट्युबर
गाईगार।
मिरा गुरुङ
हजुरहरूको यहीको हो हजुरहरू?
सोध्नुपर्छ। मिरा गुरुङ अहिले हाम्रो गोर्खाकै कति नम्बरमा पर्छ नि त यो पपुलर युट्युबर मिरा गुरुङ भाइ थाहै छ।
ए हो र? Thank you, एकदम खुसी लाग्यो। Thank you, खुसी लाग्यो एकदमै। ताप्ले ल ताप्लेको हाम्रो भ्युवरहरू पनि भेट भयो है त, उहाँहरू युट्युब भ्युवरहरू हुनुहुँदो रहेछ। कुन गाउँ अब सोध्छु है त। ल बाटोको काम भइरहेको रहेछ है यो।
गोगन पानी भन्छ।
ए सिमजुङ चाहिँ?
सिम्जु त्यो उतापट्टि हो, यो उतापट्टि हो सिम्जु नि।
ए औ त्यो रोड भएको चाहिँ झ्याउ, यो चाहिँ गोगन पानी।
मुनि तिहारको छ रोसिदियो।
हजुरभाइहरू चाहिँ काम गर्दै हुनुहुँदो रहेछ। ए घुम्दै आएको हो, बाटो बनाउँदै हुनुहुन्छ रहेछ है। कत्रो ठुलै रहेछ गाउँ त, गोगन पानी गाउँ भन्ने त। ए उता झ्याउमा त, झ्याउमा नि धेरै बढेछ गाउँहरू त, घरहरू धेरै ठुलो भएछ।
त्यो पुरानो उयो देख्यो चाहिँ पुरानो घर हो।
छेउमा केन अब अहिले छैन बस्छ।
네, 저 하기든.
ऊ त्यो स्कुल हामी एसएलसी दिएको स्कुल यार, आमा 2069 सालमा। यो अब च्यानडाँडा भनौँ न, च्यानडाँडा त होला नि यो। ऊ गोठबहादुर गुरुङ कस कसको हो है, यस्तो नि राखिरहेको रहेछ। सिमजुङ व्यवसाय वडा नम्बर 1। कुन यो यहाँ? यो सबै यो सिमजुङको
महाभूकम्प परि दुःख सिर्जना भूकम्पले
च्यानडाँडा रहेछ है। सिमजुङको ए आज त घ्याचुको च्यानडाँडा सिमजुङको च्यानडाँडा घुम्यो है हामी चाहिँ। मान्छेहरू सहरमा घुम्छ, हामी चाहिँ च्यानडाँडा घुम्ने। यो फेरि यो माटो कस्तो खाले माटो हो यार?
운다 마도와 저이라.
अब के त माटो अर्कै छ त। यहाँ त बाँस धेरै रहेछ, बाँस गाडी त डाँडामा रहेछ यो नि सिमजुङको। यता यो चाहिँ सिमजुङ है त, सिमजुङ गाउँ। सिमजुङको को को हुनुहुन्छ कमेन्ट गर्नु होला है त। सिमजुङ बजार पिछा पिछा थियो हौ।
बल्ब थियो।
ए खाजा खानुभयो आमाहरू? बाख्रा बजार हेर्ने यहाँ पाठाहरू बच्चाहरू। बालुवा निस्किनलाई यही बाटो हो? ए ल thank you. होइन यतिकै घुम्दै आएको उता खिम्बु गाउँदेखिबाट। हजुर हजुर, हामी त हजुर बारपाकी हो, तर हिजो मात्रै गएको थियो कि उता। हजुर दाजु, के हेर्नुहुन्छ मेरो? ए ल thank you so much, खुसी लाग्यो। योहरू हेर्नु होला, यस्तो रहेको छ। आमामामा, लसुन होला है यो, लसुन है प्याज हो, लसुन। तोरी हेर्नु त कस्तो मजाले भइरहेछ। यो सिमजुङको स्कुल है त। घाँस काटिरहनु भएको रहेछ। ल हामी खाजा खाँदै छौँ, रोटी, यो चाहिँ पुरी है, रोटी।
मामा मालु मामा पुल्लु मामा
हुन्छ देखाउनु त, सालको पात कि पिपलको पात?
पिपलको होइन, सालकै पात
सालको पात। यो किन चाहिने हो, कहाँ के चाहिने हो?
पूजा गर्छ।
चाहिने? अहिले चाहिँ हामी बालुवा आइपुग्न आँट्यो। यस्तो दामी सिनमा होइन, सबैजना ब्याक टु बार्पा गाउँ। सिन चाहिँ यस्तो बबाल छ है। ऊ म तोङबो गर चरङ उने त्यो म तोङबो अन्त राम्रो ठाउँहरू आइपुग्यो हामी। बालुवा है त यो। अब आमामा तोरी त कति धेरै रहेछ।
क्या हो त?
यहाँ प्रज्ञा प्रज्ञा त्यसले यहाँ त टोया लमजुङ सिमजुङ सिमजुङ टोया सिमजुङ अन्त तुवा त लाग्दिले त्यहाँ उ
ए जहाँ गए पनि है भोकै नहोस् नाङ्गै नहोस् है मेरो
त्यही त।
ल है ल। यो आमै आमै यो भूमिमा
या न फेरि त्यहाँ पुग्दैन ल, फेरि पुग्दैन ल। म के त फेरि एक सर्टमै हानिदिनुहुन्छ नि त। ल ल ल यो
मागी खाने आए जोगी सो मुखैले किन आयो यो आमाको खैले मागी खाने जोगी सो मुखैले किन आयो यो आमाको खैले।
नखाना टुङ्गा नाच्नु न छुरू सेका न। यो आमाको
भयो छोरी है ल ल है ल म मरेर गए पनि सम्झना बिर्सना है।
भयो ल, सही सही ल भयो। अब हामी गएको है। त्यही त सम्झना बिर्सना।
ल ल है ल।
ल
हो त्यही हो है।
के भएको? हामी घुम्दै आएको नि दर्शन के गरेको? न म छैन मलाई ख के ज्या। सोती झरनामा आइपुगे हामी। बार्पा चुलेकोट गाउँपालिका।
म आज चाहिँ अमिताभ बच्चनको एउटा गीत चाहिँ म गुम्दा जाँदाखेरि चाहिँ मैले पर्दामा चाहिँ गाएको एउटा, मैले गाएको 2040 सालमा गाएको एउटा गीत गाउँछु। नमस्ते है दर्शक दुईजनाहरूलाई चाहिँ म नमस्ते, मेरो दिदीहरूलाई सेवा ढोक आरामै छ।
दर्शक दुईजना हुनुहुन्छ अहिले, दिदी दुईजना।
हिन्दी चाहिँ अलि नबुझ्ने कारणले त्यसैमा चाहिँ मैले आफ्नो भाषाबाट नि त्यहाँ बोल्छु यो छाँगामा चाहिँ।
एस
अब ल है त, अब अलिकति स्वर राम्रो बनाउनु पर्यो।
छोराले डिस्टर्ब गर्ला त्यो भएर ठुल्ठुलो स्वरले भन्नु होला।
कभी कभी मेरे दिल में यालू मल्ला मल्लाना यालङबा छुदे नमजर ब्रेनो तेपे चाना कफी कफी मेरे
सुन्नु है। कुन चाहिँ कपी हो यो? यालु आधा है।
यालु मल्लाना यालङबा छुदे नम अजर नु
त्यति हो। ल धन्यवाद। ताली ताली बजाउनु। ल यति भयो आलु तल ल अब आयो हाम्रो यता होटेल चाहिँ हाम्रो दिदीको भन्नाले दिदीको है त होटेल चाहिँ
ल सुन्नु न नजर अलिक
बाँकी छ। ल आयो चिकन। खै खाइरहेछ त उतातिर के भएको? नि यो चाहिँ यहाँ यो चाहिँ चाइनिज साग हो क्या, यति खाने हुने चिकनसँग। सुरु गरौँ न, सुरु गरौँ।
धन्यवाद
ल ल ल ल ल ल
जान्नेले सिधै खाँदा नानी, नजान्नेलाई पाता
खाने बेला।
ल सुरु गरे है त है।
सोर्तीको पाता रहेछ। ल ल ल है हजुर हो।
ल सुरु गर्नु। ल ल है हे रुप्स।
ल सबैहरू नखल्या
ल उता खाँदैछ। ल ल ल ल सुरु। अँध्यारोमा हिँड्यो हामी अहिले राङरुङबाट। ल बाई बाई। ल राङरुङबाट फेरि जिप। ड्याड चाहिँ चयोवाला तोङबोइ चाहिँ
ए
हा बगा बिम्बे पाइदे। ल हामी हिँड्यो हेर्नु भयो हाइजी। अब गुड नाइट।
Good night.
यता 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 हाई। ल अब गुड नाइट अब सबैजनालाई। अब त हामी घर पुग्छ। सो त्यही हाम्रो यात्रा सकिन्छ। यता गुरुजी हाई।
हजुर हेलो।
ल हाम्रो पारपुगी गुरुजी हुनुहुन्छ। हामी चाहिँ राङरुङबाट लाग्यो।